स्वागत छ सबैजनालाई एउटा अर्को पनि बिहानीमा। अनि आज 9 बजे छैन, आज 8:30 मात्रै भएको छ। हामी रेडी भइसक्यौँ होइन, रेडी भएर यसको हालत हेर्नु नि। यता के गरेको थियो? ओके, हामी चाहिँ रेडी भएर हिँड्न आँटिसकेको, ढिलो भइसक्यो है, किनकि आज हाम्रो आँखाको हस्पिटलमा अपोइन्टमेन्ट छ। आज हाम्रो फलोअप हो, टेस्टिङ हुने चाहिँ आँखाको। त्यही भएर हामी चाहिँ कहाँ काठमाडौँ भने हामी हेटौँडा आँखा हस्पिटल होइन, हेटौँडा सामुदायिक आँखा हस्पिटल हामी जाँदैछौँ। सो हामी वहीँ पुगेपछि भेट्छौँ सबैजनालाई। सबैजना के छ हालखबर सन्चै हुनुहुन्छ? च्यानललाई सुरुमै सब्सक्राइब गर्नु होला अनि भिडियोलाई लाइक गर्नु होला, अगाडि हेर्नु होला है त। हामी भेट्छौँ तपाईँलाई हस्पिटल पुगेपछि। आमाले जुत्ता लगाइदिँदै हुनुहुन्छ मेरो पुन्टुलाई एन्ड म जाँदैछु हस्पिटल। अनि आज मेरो त्यसको त्यहाँ हुँदैछ कि हामी अब बजार जान्छौँ ल। अब मेरो ब्याङ्क पनि जानुपर्ने छ, पैसा छैन कि, ब्याङ्क पनि जानुपर्ने छ। अनि ब्याङ्क गएर हस्पिटल पुग्दाखेरि त ढिला हुन्छ ल। हेरौँ बजारमा मैले कतिसम्म क्याप्चर गर्न पाउँछु, म त्यति चाहिँ गर्नेछु ल। See you then.
1 hour later.
Finally म हस्पिटल चाहिँ आइपुगेँ, तर एक्लै केही कामै लागेन। दिदीलाई हतार हतार फोन गरेर बोलाएँ, दिदी पनि आइदियो। दिदी आइसकेपछि बल्ल भने मेरो चाहिँ अलिकता सहज भयो मलाई अरू अरू कामहरू अगाडि बढाउनलाई, ट्रिटमेन्टको लागि। जस्तो टिकटहरू लिनुपर्ने थियो, कुपनहरू लिनुपर्ने थियो होइन, त्यसको लागि चाहिँ दिदी आएपछि मात्रै मलाई सजिलो भयो कि। एन्ड यदि तपाईँहरू पनि बच्चा लिएर हस्पिटल जाँदै हुनुहुन्छ भने चाहिँ प्लिज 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 है, साथमा कोही लिएर जानु होला, नत्र भने आज जस्तो मेरो 12 बजे थियो नि, तपाईँहरूको पनि त्यस्तै हुनेवाला छ कि। मेरो त धन्न दिदी नजिक थियो, त्यही भएर दिदी तुरुन्तै आइदियो अनि मलाई सहज भयो र सजिलो भयो अरू कामहरू निप्टाउनको लागि। अनि दिदी यतिखेर तैँले भिडियो हेरिरहेको छ भने तँलाई यही भिडियोबाट thank you so much. तँ नआइदिएको भए कसम से यार आजको मेरो दिन बर्बादै हुने थियो। यहाँसम्म कि मेरो आँखाको ट्रिटमेन्ट पनि आज हुने थिएन क्या, किनकि आँखामा औषधि लगाएर मात्रै मैले एक घन्टा वेटिङमा बसेको थिएँ क्या आँखा बन्द गरेर। यदि तँ नभइदिए भए त्यो सम्भव थिएन। So thank you so much. अनि तपाईँहरू पनि कोही साथी लिएर मात्र जानु होला है हस्पिटल जानु हुँदाखेरि, यदि बच्चा साथमा छ भने। ओके, अब चाहिँ हामी आँखाको हस्पिटलबाट निस्केर होइन यहाँ खाजा खानको लागि आएको। मेरो आँखामा कि त्यो औषधि लगाएर त्यो चेकअप गर्छ नि त, केही देखाएको छैन। यो जुन फ्ल्यास लाइट पनि मैले हेर्न सकेको छैन। आँखा यति हिँडिरहेको छु कि बजारमा पनि। मेरो बच्चा यहाँ निद्रामा। ओ मेरो चस्मा बेटा फुट्छ, चस्मा फुट्छ, निद्रामै छ यो। कता कता हामी आएको छौँ खाजा खानको लागि जेबीमा होइन। अब हामी यहाँ खाजासाजा खान्छौँ, अनि त्यसपछि हामी बजार जान्छौँ। किन भन्दाखेरि आज यसको लागि हामीले साइकल हेर्नुपर्ने छ, किनकि मेरो बच्चा साइकलको पारखी छ। यसलाई साइकल साह्रै मनपर्छ नि त। के पा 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 खाने? उयो ल खाऊ, खाऊ। भयो। ल, अब हामी खाजा खाइसकेपछि अनि निस्किन्छौँ अनि साइकलको दोकानमा। अबे अबे रमाइलो हेरेर चाहिँ एकछिनपछि भेट्छु। अनि बाटोमा सायद म गर्न सकिनँ होला, किनकि मेरो आँखाले साथ दिएको छैन आज।
2,000 years later.
ए आज हामीले किनेको साइकल चाहिँ यो मेरो बेटाको साइकल चलाउन यति धेरै व्यस्त छ होइन, यो रिसाइरह कराइरह। गुड्यो मेरो बेटा, ल गुडाइदे गुडाइदे ल गुडाइदे। ए कति रमाइलो भइरहेछ यसलाई गुडाउनलाई। बाबा कति साह्रो महँगो के। अब यसमा फेरि मेरो आज आँखा हेर्नु भएको छैन होइन, तर लास्ट महँगो साइकल थियो, रुनु मन लाग्यो कसम साइकल किन्दाखेरि। आँखामा औषधि हालेको भएर मैले हेर्नै सकेको छैन कि। उफ मेरो बेटाको दसैँ आज। आजको दिन यत्तिकै नै बित्यो। आज मैले भिडियो पनि खिच्न पाएन खासै, किनकि आज अलिक मेरो आँखाको टेस्ट चाहिँ चेकअप चाहिँ अलिक के भने अलिक मेजर टाइपकै भएको थियो कि, र मेरो आँखाको लागि चाहिँ अब हस्पिटलले पनि कसो भने रिफरै गरे जस्तो भयो, काठमाडौँ जानुपर्ने भयो मेरो आँखाको ट्रिटमेन्टको लागि। अब म छिटो नै जानुपर्ने हुन्छ है।
अनि फेरि आँखामा औषधि हालेको भएर नि मैले केही पनि देखिनँ क्या दिनभरि, त्यही भएर मैले भिडियो खिच्न पनि पाएन। त्योभन्दा पनि ज्यादा टेन्सन चाहिँ अब यहाँबाट पनि रिफर गरिदियो नि त, अब काठमाडौँ नै जानु, तिलगङ्गामा गएर यसको बारेमा अझै राम्रोसँग चाहिँ चेकअप गराउनुपर्छ भन्नुभयो। सो मलाई अलिकता टेन्सन अलिकति चाहिँ बढेको छ, अलिकति टेन्सन चाहिँ बढी नै भएको छ होइन। तर पनि it's okay, अब झन् राम्रो ठाउँमा अब राम्रो चेकअप र त्यही अनुसारको ट्रिटमेन्ट हुन्छ भन्ने चाहिँ आशा छ। जान चाहिँ जान्छु, तर कहिले जान्छु चाहिँ हेरौँ, समय मिलाउनु पर्ने हुन्छ त्यसको लागि चाहिँ। अनि आज दिनभरि खासै मैले केही पनि गर्नु पाएन कि, एक त हस्पिटल जान पऱ्यो दिनभरि। बिहान 9 बजे गएको म हस्पिटल, 9 बजे पुगिसकेको थिएँ। अनि फर्किँदाखेरि समथिङ 4 बजेको थियो, भनेपछि पुरै दिन हस्पिटलमा। अनि त्यही माथि पानी परेको थियो क्या बेसरी, त्यही पनि केही खिच्न पाएन खासै। नानीको लागि साइकल पनि बल्ल बल्ल किनेँ, आँखाले नदेखी नदेखी, धन्न मसँग दिदी थियो, अनि त्यतिकैमा चाहिँ दिदीको सहयोगमा मैले किनेँ। र अब आजको लागि भिडियो पनि यति नै, एकदमै थोरै भयो आजको भिडियो है, झन् एकदमै थोरै भयो क्या हिजो अस्तिभन्दा पनि, तर के गर्ने यति नै थियो। र मलाई चाहिँ 2 दिनको भिडियो जोड्न पनि मन लागेन क्या, किनकि भोलि के हुन्छ, भोलि म छुट्टै नै बनाउने छु। सो आजको लागि यो 2-4 मिनटको जति मिनटको भिडियो बनेको छ आजको लागि चाहिँ यति नै। Thank you so much मेरो भिडियो हेरिदिनु भएको लागि सबैजनालाई। अनि म सबैसँग रिक्वेस्ट पनि गर्न चाहन्छु, जसले मेरो भिडियो यति बेला हेरिराख्नु भएको छ अनि मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन, प्लिज तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, मलाई सपोर्ट स्वरूप है। अनि त्यो सब्सक्राइब गरिसक्नु भएपछि छेउमा चाहिँ एउटा बेल आइकन छ, त्यो बेल आइकनमा ट्याङ्ग घन्टी पनि बजाइदिनु होला है त। अनि मेरो भिडियोलाई लाइक एन्ड सेयर गर्न नबिर्सनु होला, कमेन्ट गर्न नबिर्सनु होला, सजेसन दिन नबिर्सनु होला। भोलि फेरि अर्को भिडियोमा भेट हुनेछ, तबसम्मको लागि आजको भिडियोबाट चाहिँ म छुट्टिन्छु। मेरो कुराकानी अलिकति लामो भयो, त्यसको लागि सरी। भोलि भेट हुनेछ अर्को भिडियोमा, तबसम्मको लागि take care, bye bye, good night चाहिँ भन्न मिल्दैन, फेरि भेटौँला।